गोर्खा जनमुक्ति मोर्चाका भूमिगत नेता विमल गुरुङका निकटतम मानिने पूर्व सभासद निमा तामाङको घर कुर्की गरेको छ। न्यायालयको आदेश अनुसार पुलिसले आज तामाङको घरका सम्पूर्ण सामानहरू कुर्की गरेको हो। विमल गुरुङसँगै भूमिगत बनेका निमा तामाङ विरुद्ध कालेबुङ थानामा दर्ता मुद्दा सङ्ख्या 3713 अनुरूप न्यायालयले जारी गरेको आदेश अनुसार आज सम्पूर्ण सम्पत्ति जफत गरिएको हो। तामाङ विरुद्ध कालेबुङ थानामा मुद्दा सङ्ख्या 3713 अनुसार भारतीय दण्ड संहिताको धारा 147, 148, 149, 447, 325, 326, 307 अनुसार चलिरहेको मुद्दाको क्रममा न्यायालयले 30 जुलाई 2018 का दिन 10 सितम्बर 2018 भित्रमा न्यायालयमा उपस्थित हुने निर्देश जारी गरेको थियो। उक्त आदेश अनुसार निमा तामाङ न्यायालयमा उपस्थित नहुँदा पुनः न्यायालयले उनको सम्पत्ति कुर्की गर्ने निर्देश दिएपछि आज पुलिसले सिट फार्ममा अवस्थित घरबाट सम्पूर्ण सम्पत्तिहरू जफत गरेको हो। गत वर्ष चलेको छुट्टै राज्य गोर्खाल्यान्ड आन्दोलनको क्रममा निमा तामाङ भूमिगत भएपछि सिट फार्ममा अवस्थित घरमा उनका पत्नी अनि दुईजना नानीहरू बस्दै आइरहेका थिए। यता न्यायालयले निमा तामाङको सम्पत्ति जफत गर्ने आदेश जारी गरेपछि आज बिहान कालेबुङ पुलिस सिट फार्ममा अवस्थित तामाङको घरमा पुगेर सम्पत्ति जफत गर्ने कार्य गरेको हो। यस अवसरमा तामाङको घरमा कालेबुङ जिल्ला पुलिसका जवानहरूसँगै महिला पुलिस, सिभिक पुलिस अनि स्पेसल फोर्सका जवानहरू समेत पुगेका थिए। सर्वप्रथम तामाङको घरलाई चारैतिरबाट पुलिसले घेराबन्दी गरेको थियो भने थाना प्रभारी टीएस नाथले घरका सम्पूर्ण सम्पत्ति जफत गर्ने न्यायालयका आदेश परिवार पक्षलाई सुनाएका थिए।
अब हामी कोर्टमा जनाउँछौँ, कोर्ट नै छ अर्डर हामी आज कोर्टको अर्डर क्यारी आउट गर्नु आएको। उसको जति प्रपर्टी छ मुभेबल, इमुभेबल,
उनले न्यायालयको आदेश अनुसार सम्पूर्ण सम्पत्ति जफत गर्ने आदेश सुनाएपछि घरका सम्पत्तिहरू निकालेर जफत गर्ने कार्य थालिएको थियो।
हामी सिज गऱ्यौँ, लग्यौँ। कोर्टलाई हामी यो
यस क्रममा निमा तामाङका घरभित्र रहेका सम्पूर्ण बोकेर लान सकिने सामानहरू पुलिसले जफत गरेर लगेको छ। यस क्रममा घरको दैलो, खिड्की, सोफा सेट, बेडसँगै टेलिभिजन लगायत अन्य सामग्रीहरू पुलिसले जफत गरेर लगेको छ। यता पुलिसले सम्पूर्ण सामग्रीहरू जफत गर्न थालेपछि निमा तामाङकी पत्नी भावुक बनेर रोइरहेकी थिइन् भने उनलाई महिला पुलिसहरूको निगरानीमा राखिएको थियो। यस क्रममा उक्त सामान जफत गरिएको सन्दर्भमा कालेबुङ थाना प्रभारी टीएस नाथले न्यायालयको आदेश अनुसार घरका सामानहरू जफत गरिएको जानकारी दिएका छन्।
कोर्टको अर्डर थियो एक महिना अगाडि, प्रोक्लेमेसन अर्डर। निमाको एगेन्स्टमा थुप्रै केस छ, कोर्टले प्रोक्लेमेसन इस्यु गर्नुभएको थियो। यो हामी उसको फ्यामिलीलाई जनाएको थियो। अस्ति 2 दिन अगाडि कोर्टले चाहिँ एट्याचमेन्ट अर्डर निकाल्नुभयो। त्यो अर्डरको आधारमा, कोर्टको अर्डरमा हामी आज निमा तामाङ सिड फार्मको जति प्रपर्टी छ सबै एट्याच गऱ्यौँ, लग्यौँ। Now this is the property of court. उसको घर अन्डर लक एन्ड की छ। हामी कोर्टलाई रिपोर्ट दिन्छौँ, हामी कम्प्लाई गरेर भनेर।
सर, यो घर के डेमोलेसन हुन्छ अब?
त्यो चाहिँ अब कोर्टलाई हामी जनाउँछौँ, कोर्टले के गर्छ त्यसो कोर्टको अर्डर मुताबिक हुँदैछ, हुन्छ पनि नेक्स्टमा।
अनि यो सामानहरू कहाँ कहाँ राख्नुहुन्छ, स्टोर गरेर?
सामान चाहिँ अहिले पुलिस कस्टडीमा छ, कोर्टको प्रपर्टी पुलिसको कस्टडीमा छ।
अब blood is always thicker than water भन्ने एउटा भनाइ छ होइन। र साह्रो गाह्रो पर्दा सिद्धान्त नमिले पनि म त एज अ भाइ, म त फ्यामिली मेम्बर, म त उभिनै पऱ्यो। र दाजुको अब आफ्नो सिद्धान्तको हिसाबले ऊ कहाँ के छ, कसरी बसेको छ, केमा होला, मलाई त के पनि थाहा छैन। किनभने हामी हिजोको दिनमा राजनीति क्षेत्रमा पनि हामी अलग अलग थियौँ र अहिले पनि साह्रै मसँग जोगाजोग छैन। किनभने अब उसले के गर्यो कसो गर्यो म जान्दिनँ, तर कानुनको जुन चाहिँ अब एउटा कानुनले चाप दिएपछि चाहिँ कानुनलाई रेस्पेक्ट गर्नुपर्ने हो, मेरो पर्सनल भनाइ चाहिँ। र अब उसको फ्युचर नीति के हो र उसले जे जसो गरे पनि दुःख त घरकोले पायो। किनभने होला हुनसक्छ हिजोको दिनमा उसले कतै नराम्रो काम गरेको होला, कतै राम्रो पनि गरेको होला, र आजको दिनमा आएर चाहिँ खालि त्यो पोलिटिकल शिकार भयो भनौँ न, पोलिटिकल भिक्टिमाइज भयो।
र यो तपाईँहरूको मिडियाको मार्फत चाहिँ म के मेसेज दिन चाहन्छु भने, र अहिलेको राजनीति परिवेशमा जुन हिसाबको राजनीति आयो पहाडमा, यो 2007 सालदेखि यो नयाँ गोर्खाल्यान्डको आन्दोलनमा कसैलाई खिच्ने, कसैको के, प्रशासनको चाप होइन, र यस्तो खाले राजनीतिमा जसले आजको दिनमा निमा तामाङलाई परेको बेलामा ताली बजाउनु हुँदैछ, जुन चाहिँ मान्छेले सायद अरौ खटौ पनि गर्दै होला, उहाँहरूलाई पनि त पर्छ। राजनीति एउटा जग्गामा हो, कसैलाई घर बेघर गर्नु भनेको त्यो बेग्लै कुरा हो। किनभने ऊ दोषी होला, तर उसको नानी, उसको बुढी, उसको नानी छोरी एकजना भर्खर 4-5 वर्षको छ, छोरा 7-8 वर्षको छ, उनीहरू त दोषी होइन नि। र ह्युमेनिटी ग्राउन्डमा पनि सरकारले पनि अलिकति उहाँहरूलाई रिल्याक्स दिएको भए चाहिँ मलाई पनि अलिकति एउटा शान्ति हुन्थ्यो। र एज अ भाइ अब मलाई परिवारमा जिम्मेवारी आयो, भाउजूको नानीहरूको, मैले कता न कता उहाँहरूलाई केही न केही गर्नैपर्छ। र त्यसले गर्दाखेरि अहिले निमा तामाङलाई खाने बाघले चाहिँ हजुरहरूलाई पनि खान्छ, त्यो चाहिँ निश्चय नै हो। समय पर्खिनुहोस्, कसैको दुःखमा नहाँस्नुहोस्, ताली नबजाउनुहोस्। र तपाईँहरूलाई म चाहिँ आशा गर्छु यस्तो राजनीति नहोस्, नपरोस् भनेर। तर अब कसैले गुलियो खान्छ भने त करेला पनि खानै पर्यो। त्यही होला सायद हामीले जानेको हाम्रो उपलब्धि नै यही होला, कसैको खुट्टा तान्नु, कसैलाई के गर्नु, कसैलाई बेघर गर्नु, यही होला उपलब्धि। र भविष्यमा गएर पनि अब यो जुन चाहिँ लागेको बानी एउटा कल्चर भएको छ, यो त सबैमाथि नै लागु हुन्छ। र यही हो मेरो भनाइ। कोही पनि मान्छे, कोही पनि राजनीतिक दलको नेता, कोही पनि साधारण सदस्य पनि बेघर चाहिँ नहोस्। र जुन चाहिँ मैले आज मेरो आँखाले देखेँ, मेरो दाजुको घर भत्किएको, टुटिएको, सामानहरू पुलिसले जब्त गरेको होइन, अब त्योभन्दा ठुलो दुर्भाग्य चाहिँ केही पनि होइन। र दाजु जहाँ छ जे छ, सायद यो क्लिपिङ्सहरू हेर्छ होला र उसको के छ भनाइ यसमा म केही पनि जान्दिनँ। र राजनीतिमा म तपाईँलाई यहाँबाट एज अ भाइ म एउटै मेसेज दिन चाहन्छु मेरो दाजुलाई, राम्रोसँगले देखाइदिनुहोस् तपाईँले। राजनीति गर्छ भने चाहिँ पहिला आफू बाँचेको हुनु पर्यो, आफूलाई बचाएर राजनीति गर, आफ्नो घर परिवारलाई राजनीति बचाएर काम गर। आफू नै बाँचेन भने के को राजनीति? र सबैजना अहिले दुःखमा सहभागी हुने भन्दा ताली बजाउने बेसी छ। र यो मेसेज हेरेर पनि तिमीले जहाँ छ जे छ नयाँ जीवनमा नयाँ जोससँगले फर्केर आउँदाखेरि नयाँ कुरा सिकेर आउनु पर्छ भन्ने उहाँलाई पनि मेरो पर्सनल मेसेज।